सिमी पनि टिप्यो, वन मान्छे पनि बनियो। ओहो, सिमी टिप्नलाई त यति मजा आउँदो रहेछ हेर्न त। पुसमा भयो भने त यति हुन्थ्यो भने त हामीले बाक्लो कपडा बाक्लो ज्याकेट लाउनु नै पर्दैन। हेर्नुहोस् यस्तो छ। अहिले यति चाहिँ सिमी अब भनौँ न धेरै खेती भइरहेको छ र धेरै सिमी टिप्ने क्रम भइरहेको छ। अब यो लास्ट त अब हार्भेस्टिङ रहेको छ। अब यस्तो हेर्नुहोस् मेरो यहाँ यस्तो जिन्दगी हेर्नु त यहाँ यो भनेपछि कस्तो नि कपडा ठ्याक्कै यो समात्ने बित्तिकै जाँदै जाँदैन, यस्तो छ है। सेमी खेती लगायो भने, सेमी खेती गऱ्यो भने केही नभए नि अलिकति यो भनौँ न गुजारा चल्छ क्या। सेमीको प्राइस भने पर केजी कति थियो भने लगभग यो 100 रुपियाँ केजी थियो। अहिले त्यसको हाफ 50 रुपियाँ केजी भइरहेको छ। ठिकै छ, 50 रुपियाँ पनि धेरै राम्रो किसानको लागि। तर यहाँनिर जे भए पनि हामीले चित्त बुझाउनु पर्ने हुन्छ। हामीहरू चाहे नेपालमा होस् चाहे विदेशमा होस्, कुनै पनि काम गर्दा जानेको र बुझेको हुनुपर्दछ। यो चाहिँ मेरो टमाटर खेती रहेको छ। हिजो मैले 40 रुपियाँ केजी बेचेर आएको छु, 100को 2.5 किलो होइन। अब यसरी बुझ्नुपर्छ, हामीले कुनै पनि खेती गर्दा, चाहे सेमी खेती गर्दा होस्, चाहे टमाटर खेती गर्दा होस्, चाहे मकै खेती, चाहे गहुँ खेती गर्दाखेरि हामीले धेरै नलेज चाहिँ हुनुपर्दछ। जस्तो कि यो टमाटरमा हामीले नलेज केही पनि भएन भने यो यसलाई के रोग लागेको छ र के रोग लाग्दा के औषधि चाहिँ स्प्रे गर्नुपर्छ भन्ने चाहिँ थाहा हुनुपर्दछ। यदि त्यो थाहा भएन भने चाहिँ हामीले धेरै गाह्रो हुन्छ, धेरै घाटा हुन्छ। हेर्न सक्नुहुन्छ अहिले टमाटर ठिकठाक छ, तर त्यही पनि यसमा के लागेको छ भने रोग लागेकै छ है। हेर्नुहोस् यो रोग लागेको छ। अब यो चाहिँ टमाटरको आयु के हुन्छ भने लगभग 1 वर्ष चाहिँ हुँदो रहेछ। हेर्नुहोस् यो त्यही पनि फलेको छ, फुलेको छ। अहिले कस्तो छ हेर्नु त, हरियो छ। ल है, सिमी टिप्यो, यहाँनिर यति टिपिरहेको छ, यहाँनिर थुपारेका छौँ है। यो पात जमेर यो पात टिप्न पनि टाइम लाग्छ, यो सिमी टिप्न पनि टाइम लाग्ने भयो। काम त कहिले पनि सकिँदो रहन्छ। हेर्नु त, जुन दिन काम सकिन्छ नि त्यो दिन मान्छे फिनिस सक्यो। यो टिप्न धेरै टाइम लाग्ने। यस्तो कपडा नलाउनु पर्ने खास कुरो होइन। ए ल सिमी आयो है, ल लोकलदेखि हाइब्रिडसम्म भनेर भन्छन्। सिमी आयो सिमी, तपाईँको घरमा चाहेमा लिनुहोस् नचाहेमा अर्कै दोकानमा हिँड्नुहोस्। ल यस्तो छ। अब सिमी टिप्दा टिप्दा चाहिँ मेरो बुढी यहाँनिर ठ्याक्क हेर्नु त, ओ बुढी
के हो? दाल भात।
सुत्यौ के हो, थाक्यौ क्या लास्ट आज? म यस्तो छु होइन, यस्तो अवस्थामा छु, अब यस्तो छ। तर के हो भने यिनी पनि त्यस्तै अवस्था छन्। लाज मानेकी छिन्। के छ कस्तो सिमी टिपेर थाक्यौ? चिसो छ भने त आज किन चिसो, पानी परेछ के नि?
पानी परेन
ए यो त आज पानी परेको थियो होइन। हाम्रो फ्यामिली चाहिँ यसरी काम गर्छ। पहिला चाहिँ म विदेश हुन्थेँ, विदेशमा काम गर्थेँ, यिनी यहाँ घरमा गर्थिन्। आजकल बुढो घरमा पनि छ, मक्ख परेका छिन् होइन। कस्तो लागिरहेको बुढो घरमा हुँदा? जे भए पनि विदेश भए पनि पाल्ने हो, खुवाउने हो, यिनीहरूलाई पैसा दिने नै हो। नेपालमा बसेर पनि होइन। हेर्नु यहाँ यो सेमी बेचेर भने बुढी पालेको छु, परिवार पालेको छु, जेब खर्च चलाएको छु। विदेशमा पनि कमाउने हो, नेपालमा पनि कमाउने हो होइन।
होइन, एक रुपियाँ छैन त्यहाँ गोजेनमा।
के अरे
गोजेनमा एक रुपियाँ छैन अब। कुरा भने त्यसो।
मैले खाइदिएँ भन न,
पैसा सकियो।
मैले खाइदिएँ भन के, सबै म सकिहाल्छु भन।
पैसा सकिहाल्छ, खाइकिन हराइयो।
हराइयो।
पालेको छु भन्ने मात्रै।
जे भयो भने त पालेको छु नि त नि, पालेको छु कि छैन भन त?
पाल पऱ्यो लागि अर्काको उद्देश्य आफ्नो घान लागि।
आज मेरो सुताइ यहीँ हुने भयो, अझै तिम्रो बाँकी छ। बल्ल यति टिप्यो है, यति टिप्दा यस्तो हालत भयो, यस्तो हालत भयो। अब टिप्न बाँकी नै छ, कस्तो हालत होला होइन। यस्तै छ हाम्रो गाउँघरको हालखबर है। सो भिडियो कस्तो लाग्छ लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला है त। ल thank you.